म जगन्नाथ घिमिरे यहाँहरूलाई राधे राधेको न्यानो अभिवादन गर्न चाहन्छु। ओम राधे राधे। यहाँहरूलाई स्वागत छ आजको विषयवस्तुमा। तपाईँको राशि अनुसार शुभबार के हो त, अशुभबार के हो हैन, अनि तपाईँको राशि स्वामी के हो, यी सम्पूर्ण कुराहरू लिएर आउँदैछु। र हामीले कुनै पनि नयाँ कामहरू गर्दैछौँ, गाडी घोडाहरू किन्दैछौँ भने पनि हामीले आफ्नो उपयुक्त शुभबारमा किन्दा राम्रो हुन्छ, धेरै राम्रो। हाम्रो राशि अनुसार के गर्दा उपयुक्त हुन्छ र कुन बारलाई चयन गर्दा ठिक हुन्छ, कुन बारलाई लिनु हुँदैन भन्ने कुराहरू हामीले जानेर गऱ्यौँ भने धेरै राम्रो हुन्छ। आउनुहोस्, सर्वप्रथम हामी सम्पूर्ण राशिहरूका चर्चाहरू पनि गर्छौँ। राशि स्वामीको साथसाथै शुभ र अशुभ बार पनि हामीले कुराकानीहरू गर्छौँ। हजुरहरूले केवल 2 मिनटको समय निकाल्न सक्नुहुनेछ। आउनुहोस्, सर्वप्रथम त हाम्रो मेष राशि। मेष राशिको स्वामी भनेको मङ्गल हो। मङ्गल यी मेष राशिका व्यक्तिहरूको लागि शुभबार भनेको मङ्गलबार र बिहिबार आइतबार रहन गएका छन् र अशुभबार भनेको शुक्रबार रहेको छ। र त्यस्तै गरी वृष राशि, वृष राशिका व्यक्तिहरूको स्वामी भनेको शुक्र हो। शुक्र स्वामी रहेको यो वृष राशिको अशुभ बार भनेको चाहिँ शनिबार हो। तपाईँको लागि अशुभ बार शनिबार होइन, जान्नु पर्यो कुरा। तपाईँको लागि शुभबार भनेको शुक्रबार र बुधबारको दिन चाहिँ अत्यन्त राम्रो दिनहरू रहेका छन्। र अर्को राशि आएको छ मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको राशि स्वामी बुध हो। मिथुन राशिका व्यक्तिहरूको लागि अशुभ बार भनेको चाहिँ सोमबारको दिन रहेको छ र तपाईहरूको लागि शुभ बारहरू भनेको बुधबार, शुक्रबार र शनिबारका दिनहरू सबैभन्दा उत्तम मानिन्छन्। कर्कट राशि, कर्कट राशिका व्यक्तिहरूको स्वामी चन्द्रमा हो र तपाईहरूको लागि शुभ बार भनेको सोमबार, मङ्गलबार र बिहिबार रहेका छन् र अशुभ बार भनेको बुधबार रहेको छ। त्यस्तै गरी आउनुहोस् तपाई अब हामी सिंह राशिको चर्चा गर्छौँ। सिंह राशिका व्यक्तिहरूको लागि शुभबार भनेको आइतबार, मङ्गलबार र बिहिबार रहेको छ र अशुभबार भनेको शनिबार रहेको छ। र त्यस्तै हाम्रो कन्या राशि, कन्या राशिका व्यक्तिहरूको लागि राशि स्वामी भनेको बुध हुन जान्छ र तपाईहरूको लागि शुभबार भनेको शुक्रबार र बुधबार हो र अशुभबार भनेको चाहिँ शनिबार मानिन्छ। र अर्को राशि रहेको छ तुला राशि। तुला राशिका व्यक्तिहरूको लागि स्वामी शुक्र हो। तपाईहरूको लागि शुभ बार भनेको शुक्रबार, शनिबार र बुधबार र अशुभ बार भनेको बिहिबार रहेको छ। र वृश्चिक राशि, वृश्चिक राशिको स्वामी भनेको मङ्गल हो र तपाईको लागि शुभबार भनेको रविबार, मङ्गलबार र बिहिबार रहेको छ। अशुभबार भनेको शुक्रबार रहेको छ। त्यस्तै गरी धनु राशि, धनु राशिका व्यक्तिहरूको लागि राशि स्वामी भनेको बृहस्पति हो। तपाईको लागि शुभबार भनेको रविबार र बिहिबार, अशुभबार भनेको शुक्रबार रहेको छ। मकर राशिका व्यक्तिहरूको लागि राशि स्वामी शनि हुन्छ र तपाईहरूको लागि शुभबार भनेको शनिबार, बुधबार र शुक्रबार, अशुभबार भनेको मङ्गलबार रहेको छ। कुम्भ राशि, कुम्भ राशिका व्यक्तिहरूको राशि स्वामी पनि शनिको समानै हो है। शनिबार यहाँहरूको लागि शनिबार, बुधबार र शुक्रबार अत्यन्त राम्रो दिन रहेको छ र बिहिबार यहाँहरूको लागि घातक रहेको छ कुम्भ राशिका व्यक्तिहरूको लागि। मीन राशिका व्यक्तिहरूको लागि राशि स्वामी भनेको बृहस्पति राशि स्वामी हुन्छ र तपाईहरूको लागि शुभबार भनेको सोमबार, मङ्गलबार र बिहिबार रहेको छ। अशुभबार भनेको शुक्रबार रहेको छ। र यहाँहरूले यो आफ्नो राशि अनुसार सम्पूर्ण कुराहरू जान्न सक्नुहुनेछ। र यहाँको राशि अनुसार त यी शुभ र अशुभ भए, तर कुण्डली अनुसार पनि शुभ र अशुभ भन्ने कुराहरू हुन्छ। हामीले अहिले चर्चा भनेको राशि र राशि अनुसार नै गरेका छौँ। कुण्डली अनुसार त व्यक्तिको फरक फरक हुन जान्छ। कहिलेकाहीँ यही हामीहरू मङ्गल मेष राशिका व्यक्तिहरूको लागि मङ्गल राम्रो हो, स्वामी हो, राशि स्वामी, तर कुण्डली अनुसार चाहिँ फेरि मङ्गल खराब भइदिन सक्छ, मङ्गलबार घातक भइदिन सक्छ हैन। यी कुराहरू भनेको चर्चा परिचर्चा त्यो कुण्डलीलाई हेरेर मात्र हामीले विश्लेषण गर्न सक्छौँ। आजको लागि यति नै। ज्योतिष सल्लाह अथवा कुनै वास्तुसँग सम्बन्धित केही चर्चा परिचर्चा गर्न यहाँहरूले चाहनुहुन्छ भने हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। वाट्सएपबाट हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यहाँहरूलाई नम्बर पनि उपलब्ध गरेका छौँ। जय श्री राधे। ओम।